नमस्ते, नेप्से इन्फो च्यानलमा यहाँलाई स्वागत छ। आज हामी फ्री पोर्टफोलियो म्यानेजमेन्ट प्रदान गर्ने विभिन्न वेबसाइटहरूमध्ये एउटा वेबसाइटको कुरा गर्दैछौँ, धितोपत्र.com। धितोपत्र.कमबाट कसरी पोर्टफोलियो म्यानेजमेन्ट निशुल्क गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यसको लागि हामीले www.dhitopatra.com यो इन्टरफेस आयो। हामीले यहाँ पोर्टफोलियो भन्ने छ, यो पोर्टफोलियोमा क्लिक गरौँ। यसमा login with Facebook, login with Google, login with Twitter, जुन माध्यमबाट लगइन गर्दा पनि हामीलाई हुन्छ। मैले लगइन विथ गुगलमा गएँ, साइन इन एकाउन्टमा गरेँ, यो इन्टरफेस आयो। यहाँ मैले पहिले नै केही स्टकहरू इन्ट्री गरिसकेको हुनाले current value, notional gross and loss, release gross and loss, today's gross and loss, investment लगायतको विवरण मलाई पहिले नै देखिएको छ। यदि तपाईँ फर्स्ट टाइम यो लगइन गर्नुभएको छ भने यो सबै खाली हुन्छ। तपाईँले आफूसँग भएको सेयरको विवरणहरू हाल्दै जानुहुन्छ अनि मात्र यसमा विवरणहरू आउँछन्। यो धितोपत्र.कमको जुन पोर्टफोलियो म्यानेजमेन्टको पाटो छ, यसको विशेषता के छ भने तपाईँको लगानीको करेन्ट भ्यालु कहाँ पुगेको छ, विगतको दिनमा तपाईँको लगानीको भ्यालु बढ्दैछ या घट्दैछ भन्ने कुरा देखाउँछ एउटा पाटो। अर्को पाटो sector wise commercial bank, development bank, insurance लगायतको सेक्टर वाइज तपाईँको लगानी कुन कुन सेक्टरमा कति कति छ भन्ने कुरा अर्को पाटो देखाउने भयो भने कम्पनी वाइज लगानी कसरी रहेको छ, कुन कुन कम्पनीमा कति कति पर्सेन्ट लगानी छ भन्ने विषय पनि यसले देखाउँछ। तपाईँले कुनै पनि सेयर किन्नुभयो, त्यसलाई यस पोर्टफोलियोमा हाल्नु पर्यो भने यो माथि एड बटन क्लिक गर्नुहोला। यसरी कम्पनी, डेट, सोर्स, कम्पनीको नाम आउँछ। मानौ तपाईँले किन्नुभयो लक्ष्मी ब्याङ्क, दुई पाँचमा किन्नुभयो, मार्केटबाट किन्नुभयो, क्वान्टिटी 500 किता, रेट मानौ 270 तपाईँले किन्नुभयो। सेभ गरिदिनुहोस्। सेभ गरेपछि ड्यासबोर्डमा जानुहोस्। यहाँ लक्ष्मी ब्याङ्क भनियो, तपाईँले किन्नु भएको भन्दा हिजोको तुलनामा तपाईँको 6 अङ्क घटेको छ। 500 किता किन्नुभयो, 271 रुपियाँ तपाईँलाई प्रति किता पर्यो, तपाईँलाई यति नोक्सान छ, यति पर्सेन्ट नोक्सान छ भन्ने विवरण यहाँ आयो। अब तपाईँलाई सेयर बेच्नु पर्यो, आफूसँग भएको सेल बटनमा क्लिक गर्नुहोस् अनि आफूले किनेको कम्पनीहरूको लिस्ट यहाँ आउँछ। ल मानौँ लक्ष्मी ब्याङ्क भन्नुभयो, अनि जुन आफूसँग कति किता 500 किता छ, यहाँ गएर सेलेक्ट अप्सनमा थान्नुहोस्। 270 तपाईँले किन्नुभएको थियो 500 किता, अब कति सेयर बेच्ने, 500 नै किता बेच्ने अथवा मानौ 200 किता बेच्नुहुन्छ भने 200 भन्नुहोस्। यहाँ रेट हालिदिनुहोस् कतिमा बेच्नुभयो, अनि ब्रोकर ट्रान्जेक्सन लगाएर यसलाई सेभ गरिदिनुहोस्। यहाँ वान होल्डिङ सोल्ड सक्सेसफुल्ली भन्छ, तपाईँको विवरण यहाँ अपडेट हुन्छ। यसरी यहाँ तपाईँले फेरि यो ट्रेड हिस्ट्रीमा गएर लिस्ट बाई सेल, यो तपाईँको जति पनि कारोबार भएका सेयरहरू छन् त्यसको सम्पूर्ण डिटेल यहाँबाट हेर्न सक्नुहुन्छ। किनेको मात्र डिटेल हेर्न लागि बाई, बेचेको डिटेल हेर्नको लागि सेल। अब यो पोर्टफोलियो एनालाइसिस भन्नेमा जानुभयो भने यही भयो, अघि हामीलाई सेक्टर वाइज के छ, कम्पनी वाइज के छ, कुन कुन सेक्टरमा कति कति पर्सेन्ट लगानी छ भन्ने कुरा देखाउने भयो। सेयर होल्डर आफू लगायत परिवारको अन्य सदस्यहरूको सेयर विवरण पनि राख्नको लागि यहाँ सेयर होल्डरको विवरण तपाईँले थप्न सक्नुहुन्छ। सोही अनुरूप सेयर किन्दाखेरि सेयर होल्डरको नाममा सेयर गर्न सकिन्छ। यो एड भन्ने अप्सनबाट हामी जान्छौँ। अलर्ट, कुनै पनि सेयरको वाच लिस्ट जानकारी चाहिएको छ भने यहाँ अलर्टमा गएर अलर्ट फर सेल अथवा बाई, किन्नको लागि अलर्ट हो कि बेच्नको लागि अलर्ट। अब यति पाए बेच्छु, तपाईँको टार्गेटेड पोइन्ट छ भने यहाँ सेलको लागि अलर्ट तपाईँले राख्न सक्नुहुन्छ। तपाईँसँग आफूसँग भएको जस्तो हिमालयन जेनरल इन्सुरेन्स भने कति भयो भने बेच्ने हो, कहिलेसम्ममा पायो भने बेच्ने हो, एक्सपायरी डेट योभन्दा पछि म बेच्दिनँ भन्ने हिसाब छ भने यहाँ एक्सपायरी डेट हाल्नुहोस्। योभन्दा पछाडि म बेच्दिनँ, योभन्दा अगाडि यति मैले पाएँ भने बेच्थेँ भन्ने हिसाबले। अन्य वेबसाइटहरूले जस्तै धितोपत्र.com भन्ने वेबसाइटले पनि फ्री पोर्टफोलियो म्यानेजमेन्ट गर्दै आएको छ। योभन्दा अगाडि दुईवटा माध्यमबाट पोर्टफोलियो म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने मैले देखाइ नै सकेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने पनि कृपया हेरिदिनु होला। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, केही सल्लाह सुझाव भए कमेन्ट बक्समा लेखिदिनु होला। माया गर्दै रहनुहोला। धन्यवाद।